हेलो हेलो दर्शक नमस्ते, गुड मर्निङ डिएक्सन। सम्पूर्ण मेरो फेसबुक मित्र साथीहरू लगायत मेरो स्वास्थ्यप्रेमी सर्मिसहरू अनि मेरो अग्रज गुरु लिडर सरहरू, हजुरहरूलाई सबैलाई सम्झिँदै सम्झिँदै मेरो फेसबुक लाइभ भिडियोमा उपस्थित भएको छु, स्वीकार गरिदिनु होला। सर्वप्रथम त मेरो नाम शशि लिङ्देन हो। म चाहिँ ओमन सलालाबाट हजुरहरूको सामु हल्का मैले अनुभव गरेको केही कुराहरू, केही आफ्नो स्क्रिनको बारेमा मैले सेयर गर्नको लागि उपस्थित भएको छु। गल्ती त्रुटि भए माफ पाऊँ भन्दै भन्दै औँलाइदिनु होला। बोल्न त आउँदैन है, रै पनि बोल्ने प्रयासमा छु, केही कुराहरू सिक्ने प्रयासमा छु है। गल्ती भए सम्पूर्ण मेरो फेसबुकमा रहनुभएका सम्पूर्ण मेरा स्वास्थ्यप्रेमी सर्मिसहरू लगायत मेरा अग्रज गुरु लिडर सरहरू, मिसहरू, मेडमहरू लगायत मेरा सम्पूर्ण फेसबुकमा रहनुभएका मेरा प्यारा प्यारा साथीभाइहरू अथवा मेरा आफ्ना आफन्त दाजुभाइ दिदीबहिनी काका काकी सबैजनालाई सम्झिँदै सम्झिँदै म लाइभ भिडियोमा उपस्थित भएको छु। फेरि पनि सम्पूर्ण जति पनि मेरो फेसबुक मित्र साथीहरू लगायत मेरा आफ्ना आफन्त सबैजनालाई सम्मान गर्दै गर्दै म फेरि हजुरहरूको सामु लाइभ भिडियोमा उपस्थित भएको छु। भुल गल्ती भए क्षमाप्रति चाहन्छु, किनभने जानेको छैन रै पनि मैले सेयर गर्ने जमर्को लिएर हजुरहरूको सामु उपस्थित भएको छु, स्वीकार गरिदिनु होला। साथमा गुड मर्निङ डिएक्सन सम्पूर्ण जति पनि उपस्थित लो कफी पिउनको लागि आउनुहोस् है। हजुरहरूलाई पनि आधी आधी भए पनि यसो बाँडचुँड गरेर खाउँला भन्न चाहन्छु, किनभने हामी डिएक्सनमा आबद्ध रहेर हाम्रो सर्वप्रथम त कफी अब रातको 11 बजी भयो कि कति बजी भयो ओमनमा चाहिँ 11 बज्न लागेछ, 11 बज्न लागेछ होइन। सर्वप्रथम त के भन्न चाहन्छु भने हजुरहरूलाई मैले कफी छ, आउनुहोस् है। हजुरहरू जति पनि उपस्थित हुनुभएका मेरा सम्पूर्ण फेसबुक मित्र साथीहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। सर्वप्रथम त म के भन्न चाहन्छु भने हजुरहरूलाई है, हजुरहरूको सामु मैले म्यासेजहरूको रिप्लाई दिन सकिरहेको छुइनँ, यसमा चाहिँ म I'm so sorry भन्न चाहन्छु, किनभने हामी आफ्नो ड्युटीको बमोजिम बचेको समयलाई सदुपयोग गरेर हामी डिएक्सनमा आबद्ध रहन अत्यन्त धेरै जरुरी छ। के भन्छु भने हामी स्वस्थ रहनको लागि डिएक्सन गर्न अत्यन्त धेरै जरुरी छ। हेर्नुहोस्, जति पनि हामी डिएक्सनमा सकारात्मक सोच लिएर सधैँ हामी अगाडि बढौँ भन्न चाहन्छु। हामीले नजानेको कुराहरू हाम्रा अग्रज गुरु लिडर सरहरू लगायत हाम्रा धेरै मित्र सरहरू हुनुहुन्छ, मिसहरू हुनुहुन्छ, हामी सबैजनाले एकअर्कामा सेयरिङ गर्दै जाने हो है। यसो भन्दै हामी बचेको समयलाई हामीले सदुपयोग गर्नको लागि हामीले डिएक्सन गर्न अत्यन्त धेरै जरुरी छ। डिएक्सनमा हामीले धेरै चिजहरू पाउनेछौँ, धैर्य गर्नुहोस् है। सम्पूर्ण जति पनि डिएक्सनमा आबद्ध रहनुभएका र मेम्बरसिप लिएर उपस्थित हुनुभएका हाम्रा नयाँ नयाँ हाम्रा मेम्बर सर्मिसहरू सबैजनालाई मेरो अनुरोध छ है, डिएक्सन प्रति चाहना राख्नुहोस्, एक प्रडक्टमा विश्वास गर्नुहोस्। आफूलाई कुन किसिमको प्रडक्टहरू युज गर्दाखेरि हामी हाम्रो स्वास्थ्यलाई रक्षा गरिन्छ भन्ने कुराहरूमा म हजुरहरूलाई अलिकति जानकारी दिन्छु है। मैले जानेको चाहिँ छैन तर प्रयास गरिरहेको छु। किनभने म हजुरहरूलाई के भन्न चाहन्छु भने हामी डिएक्सन गर्छौँ है, आफ्नै लागि भनेर हामीले डिएक्सन गर्नुपर्छ है। हामीले आफू परिवर्तन भएर अरूलाई परिवर्तन गराउने हामी परिवर्तनकारी हो र आफू स्वस्थ रहेर आफ्नो आफन्त र हाम्रा डिएक्सन जति पनि आबद्ध रहनुभएका सम्पूर्ण हाम्रा स्वास्थ्य प्रेमी सर मिस सबैजनालाई हामीले आफूले अनुभव गरेको कुराहरू, आफूले अनुभव गरेको प्रोडक्टको बारेमा हामीले सेयर गर्न अत्यन्त धेरै जरुरी छ। किनभने डिएक्सन किन गरिन्छ र डिएक्सन कसको लागि गरिन्छ भनेर आफूले आफूलाई पहिला चिन्नुहोस् है। जुन प्लेटफर्ममा उभिनु भएको छ है, म जसरी मलाई पनि मेरो आफ्नो स्पोन्सर सर हुनुहुन्छ टिका भक्त राईज्यूलाई चाहिँ म एकदम धेरै सम्झिन चाहन्छु। मेरो जन्म दिने आमा हुनुहुन्छ, साथमा मलाई सधैँ साथ सपोर्ट माया सहयोग एउटा सही बाटो देखाउनु हुने हाम्रो टिका भक्त राईज्यूलाई चाहिँ म एकदम धेरै सम्झिन चाहन्छु। साथमा हुनुहुन्छ है दातो डाक्टर लिम्सनजी हजुर, उसलाई पनि हामी भगवान सरै हामीले एकदम धेरै सम्झिन चाहन्छौँ, सधैँ सम्झिन्छौँ, सधैँ मिस गर्छौँ। किनभने हामीलाई यस्तो सुन्दर प्लेटफर्म दिनुभएको छ है। यसमा हामी सबैजनाले डिएक्सन गर्न अत्यन्त धेरै जरुरी छ। हामीहरू आफ्नै लागि फ्रिडम स्वस्थ रहनु नै हामीले सबैभन्दा राम्रो कुरा जस्तो लाग्छ है। हजुरहरूलाई कस्तो लाग्छ औँलाइदिनु होला, गल्ती भए भुल त्रुटि भए है, किनभने अब भर्खरै मैले सुरुवात गरेको छु हजुरहरूको सामु है, आउँदैन र पनि प्र्याक्टिस गरिरहेको छु। किनभने हामीले डिएक्सनमा आबद्ध रहेर सकारात्मक सोच लिएर आफूले अनुभव गरेको प्रडक्टको बारेमा म अलिकति सेयरिङ गर्छु है। जस्ट मेरो जस फेसको बारेमा है, मैले पनि पहिला पहिला त मेरो पनि डन्डीफोरहरू निस्केर एकदम धेरै अनुहार स्क्रिनहरू बिग्रिरहेको थियो है। तर म के भन्छु भने हजुरहरूलाई एउटा फेसवास छ होइन, यो छ है, एलोभेरा फेसवास छ होइन। यो हजुरहरूले युज गर्न हामीहरूको स्किनको लागि हामी जति पनि महिला पुरुष सबैले युज गर्न सकिन्छ यसलाई हाम्रो शरीर हाम्रो फेसको लागि है। यसलाई चाहिँ एलोभेरा भन्दो रहेछ, हाम्रो फेसवास हो होइन। यसको साथमा हामीले यो साबुन छ होइन, यसको ज्ञानजी सोप भनिन्छ। यसलाई चाहिँ यो पहिला अलिकति अनुहारमा फेसमा पानीले भिजाउने, त्यहाँदेखि यो पानीमा डुबाएर हातमा अलिअलि पानी लगाएर मजाले फिटिङ गर्ने होइन। फिटिङ यसरी हातमा दलेपछि अनि अनुहारमा लाउने पहिला, अनि यसलाई छोडिदिने, अनि फेरि अलिकति हातमा दलेर जस फेसवास लाउने, फेसवास र यो स्याम्पू छ ज्ञानजी स्याम्पू होइन, यसले पनि हामीलाई एकदम राम्रो गर्छ स्किन आफ्नो फेसको लागि। किनभने हामीहरूको शरीरमा विभिन्न हाम्रो योहरू हुन्छ होइन, दागहरू निस्किरहेको हुन्छ। हामीले यो तिनवटा चाहिँ हामीले जति पनि हाम्रो फेसलाई क्लियर बनाउनु छ यति तिनवटा युज गर्नुहोस् है। यति तिनवटा भन्दा पनि यो यति चाहिँ युज गर्न सक्नुहुनेछ हजुरहरूले है। म हजुरहरूलाई यस्तो यो स्याम्पू कसरी लाउनुपर्छ भने म हजुरलाई एउटा टेस्ट गर्छु है, किनभने मैले अनुभव गरेको कुरा है, म हजुरहरूलाई एउटा दिन्छु है। यसरी म हजुरलाई यसो देखाउँछु है, सुन्नु होला, किनभने मैले गरेको जस्तै गर्नुहोस् तपाईँहरूले होइन। यो सोप है, ज्ञानजी सोप साबुन, यसलाई चाहिँ अलिकति यसो गर्नुहोस् अनि यसरी गर्नुहोस्। यसलाई धेरै बेरसम्म पनि गर्नुहोस् राम्रोसँगले हजुरहरूलाई म, किनभने मैले आवाज दिएको छैन भने आवाज सुनेको छैन होला, अलिक टाढो छ मोबाइल, म नजिक ल्याउन चाहन्छु। यहाँ हेर्नुहोस्, यसले कि यसरी गर्नुहोस् तपाईँहरूले, जस्तो फेसलाई अलिकति क्लियर बनाउनु छ भने यसलाई चाहिँ यसरी गर्नुहोस्। किनभने हामीहरूले अत्यन्त धेरै हाम्रो स्क्रिनमा एकदम फोहोर मैला दागहरू, डन्डीफोरहरू, चायाहरू निस्किरहेको हुन्छ। यसलाई चाहिँ यसरी क्लिन गर्नुहोस् हजुरहरूले, यसरी धेरै ठुलो यसरी गर्नु पहिला सोपले, अनि त्यसको साथमा फेरि हातमा यसो गर्नु, फेरि साबुन लाउनुहोस्, अनि यसमा यो लाउनुहोस् है। यो एलोभेरा फेसवास छ होइन, यसलाई अलिकति लाउनुहोस्, आँखा पो पोल्यो। अनि त्यहाँदेखि फेरि यसलाई अलिकति यो झार्नुहोस्। यो चाहिँ ज्ञानजी फेस स्याम्पू है, स्याम्पू। अनि यसलाई दल्नुहोस् मजाले, पोल्यो है आँखा, अलि आँखा बन्द छ। अनि यसलाई यसरी दल्नुहोस्, किनभने यहाँ तीन किसिमको पर्छ, तीन किसिमको युज भयो है। साबुन, ज्ञानजी सोप अनि एलोभेरा फेसवास अनि त्यहाँदेखि स्याम्पू, तीनटा किसिम छ है। यहाँ सक्दो पानीले भिजाउँदै यसो गर्नुहोस्, 15 मिनट जति युज गर्नुहोस् हजुरहरू सबैजनाले, किनभने स्क्रिनलाई यस्तो साफ गर्नुपर्छ। यसलाई चाहिँ 15 मिनट जति निकै यसलाई यस्तो बिस्तारै हल्का साह्रो नगर्नु होला है, अलिक बिस्तारै स्क्रिन एकदम हुन्छ, नरम भइरहेको हुन्छ। यसलाई चाहिँ अलिक साफ गर्नुको लागि यसरी हल्का दिनुहोस्। हजुरहरूलाई मैले जानकारी दिएँ, मलाई अनुभव भएको कुराहरू चाहिँ मैले हजुरहरूलाई सेयर गरेको छु, प्र्याक्टिस गर्नुहोला, किनभने हामीले आफ्नो आफ्नो स्क्रिनलाई चाहिँ यसरी गर्न सकिनेछ, यसरी युज गर्नुहोस्। किनभने हामीहरूले डिएक्सन गर्नुको हामीले अनुभव गरेको हाम्रो रातो च्याउबाट बनेका हाम्रा विभिन्न प्रोडक्टहरू छन्, यिनीहरूलाई युज गरेर आफूले चाहिँ कस्तो अनुभव गरेछ योहरू चाहिँ हाम्रो सम्पूर्ण जति पनि डिएक्सनमा आबद्ध रहेका हाम्रा सम्पूर्ण विश्वभरि भइरहेका हाम्रा डिएक्सन मेम्बरहरू अथवा हाम्रा सम्पूर्ण सर मिसहरू सबैजनालाई आफ्नो स्क्रिनको बारेमा युज गर्न सकिनेछ। किनभने हामीहरूले 15 मिनटसम्म यसरी गर्नुहोस्। सक्दो स्याम्पू, फेसवास, एलोभेरा अनि साथमा सोप, साबुन, तीन किसिम लगाएर क्लियर स्क्रिनलाई पुरा यसरी गर्न सक्नुहुनेछ। किनभने हाम्रो यो स्क्रिनमा चाहिँ अब अलिकति उमेर गइसकेपछि मुजा पर्छ अरे क्या, यस्तो जस्तै स्क्रिनलाई अलिकति यसलाई चाहिँ अलिकति तन्काउनु अनि यसलाई क्लियर बनाउनु। यो चायाहरू परेको, चाया आएको हुन्छ, डन्डीफोरहरू आएको हुन्छ, यसलाई दागहरू आएको हुन्छ। उसमा चाहिँ मैले चाहिँ अनुभव, मलाई पनि डन्डीफोर एकदम धेरै निस्किएको थियो, यसैले गर्दा म हजुरहरूलाई प्र्याक्टिस गरेर देखाइदिन्छु, किनभने मैले अनुभव गरेको कुरा यसरी बिस्तारै गरेर गर्नुहोस्, किनभने हामीहरूले हल्का दिने, किनभने हामीहरूले आफूले अनुभव गरेको कुराहरू हामीहरूले आफ्ना आफन्त हाम्रा जति पनि फेसबुकमा अथवा हाम्रो यहाँ डिएक्सनमा आबद्ध रहेर हाम्रो ज्ञानजी सोप कसरी युज गर्ने र स्याम्पू हाम्रो फेसमा कसरी लाउन सकिन्छ भन्ने कुराहरू मैले अनुभव गरेको कुराहरू म हजुरहरूलाई सेयर गर्न चाहन्छु है। किनभने हामीहरूले स्वस्थ रहनको लागि र हाम्रो फेसहरूलाई क्लिन गर्नको लागि युज गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, किनभने हामीलाई कुनै यो प्रडक्टहरूले असर गर्दैन। हामी सबैलाई अलिअलि पानीले चाहिँ भिजाउने प्रयास गर्नुहोस्, किनभने अलिकति गाह्रो हुन्छ। जहाँ जहाँ अलिकति कालो दागहरू, डन्डीफोरहरू उच्चा उच्चीहरू निस्किएको छ, डन्डीफोरहरू आएको छ, यसलाई चाहिँ हामी सबैले क्लिन गर्न सकिन्छ। किनभने यसरी गर्नु 15 मिनट 10 मिनट सक्नुहुन्छ, 15 मिनटसम्म लाउनु होला, किनभने लगाइराख्नुपर्छ। लगायो भने त्यो गाला यो आफ्नो स्क्रिन चाहिँ क्लियर हुन्छ अलिक। अब जो पनि हामी स्मार्ट राम्रो बनिन चाहन्छौँ नि त, जस्तो जे भए पनि हामीहरूले युज गर्नु अत्यन्त धेरै जरुरी छ। डिएक्सनमा रहेर हामीहरूले आफूले यसरी युज गर्नुहोस् हजुरहरू सबैजनाले। आवाज नसुनेको होला है मैले चाहिँ, किनभने अलिक बिस्तारै बोलेछ, आँखा अलिकति पोल्यो। फेरि साबुन लाउनुहोस्, किनभने सोप लाउनुहोस्, यसलाई फेरि यसरी गर्नु। यहाँ हेर्नुहोस्, तपाईँहरूले पनि युज गर्न सक्नुहुनेछ, किनभने आफ्नो स्क्रिनको लागि चाहिँ आफूले रक्षा गर्न सकिनेछ। पहिला म पनि, मेरो पनि डन्डीफोर निस्केर एकदम धेरै गाँठागुठी भएको थियो होइन। मैले यो चाहिँ मैले एकजना हाम्रो म्याडमकोबाट चाहिँ मैले हेरेर युज गरेँ है। मैले युज गरेको 1 महिना हुँदैछ, यसरी भएछ। किनभने सक्नुहुनेछ सबैजनाले, जति पनि हामी छौँ नि डिएक्सनमा, हामीहरूले जति पनि प्रडक्टहरू युज गरेको छ, हामीले टेस्ट गरेर हाम्रा परिवारहरूलाई सेयर गर्ने हो। किनभने आफूले मात्रै युज गरेर त हामीहरूलाई केही पनि हुँदैन। तर सबैजना जति पनि हामी सकारात्मक सोच लिएर सबैलाई हामीले आफूले अनुभव गरेको कुराहरू युज गर्ने यसरी नै, किनभने हाम्रो फेसको लागि हामीहरू राम्रो बन्न चाहन्छौँ, हामी स्मार्ट अलिकति गर्नुहोस्, 10 मिनट 15 मिनट। मैले चाहिँ धेरै सकिनँ होइन, यसरी क्लिन गर्नुहोस् यसरी, किनभने आफ्नो स्वास्थ्यको लागि, आफ्नो फेसको लागि चाहिँ सबैले राम्रो बनिन चाहन्छौँ हामी सबैजना है। तर हाम्रा फेस, हाम्रो ब्लडहरू बिग्रेका हुन्छन्। ब्लड बिग्रिनेको कारण पनि हाम्रोमा धेरै कुराहरू छ। हामीले विभिन्न केमिकल मिसिएका हामीहरूले खानाहरू युज गरेका हुन्छौँ, यसले गर्दाखेरि हामीलाई असर परेको हुन्छ। हाम्रो पर्दै हाम्रो यसरी युज गर्नुहोस्, किनभने हामी राम्रो बन्न चाहन्छौँ भने हामीले अलिकति युज गरेर प्र्याक्टिस गर्नुहोस्। हजुर सबैजनाले जति पनि हामी फेसलाई क्लियर गर्न पर्छ भने यसरी गर्नुपर्छ, किनभने हामीहरू लजाउनु हुँदैन हो, आउँदैन बोल्न आउँदैन, आवाज दिन आउँदैन, तर सिक्न पर्यो रहेछ क्या। म पनि पहिला पहिला अलिकति गाह्रो पर्थ्यो, हजुरहरूलाई म जानकारी दिन्छु है यो के गर्नुपर्छ भनेर। यहाँ मैले अब स्याम्पू, यो ज्ञानजी यो स्याम्पू मैले युज गरेको छु, ज्ञानजी स्याम्पू युज गरेको छु। साथमा यो फेस वास एलोभेरा यो छ, नभुल्नु होला। यति तिन चिज, यो सोप, यति तिन चिज युज गर्नुहोस्। यो तिनवटा मिसाएर युज गर्नु सक्नुहुनेछ तपाईँहरूले, किनभने मैले युज गरेकोले चाहिँ म तपाईँहरूलाई सेयर गरेको, किनभने हामी सबैजनाले बाँड्न पर्छ। यो डिएक्सनमा आबद्ध रहेर सकारात्मक सोच लिएर हामी सबैजनालाई खुसी बाँड्नको लागि हामी डिएक्सनमा प्रवेश गरेका छौँ। हामीले स्वार्थी बन्न हुँदैन, हामीले निश्चल भावना सकारात्मक सोचले हामीले सधैँ हामी सबैले यसरी अलिअलि पानी भिजाउनुहोस् होइन, यसरी गर्नु सक्नुहुन्छ। मैले चाहिँ त्यत्रो 10 मिनट 12 मिनट 15 मिनट होइन, धेरै भनेको 5-6 मिनट भयो होला, यसरी सक्नुहुनेछ। किनभने हामी डिएक्सन गर्ने हो, सकारात्मक हाम्रो सोच छ भने हामी सबैले बाँड्न सक्नेछौँ। फेसलाई क्लियर गर्नुहोस् यसरी। म हजुरहरूलाई प्र्याक्टिस गर्छु है त। यसरी अब गयो नि साबुन अलिअलि गयो, मैले पानी अलिकति थोरै लिएको छु है। यसमा टक्टरले क्लिन गर्न सक्नुहुन्छ। यसमा फेरि पानी अलिक सफा पानी, म चाहिँ पानी उता भित्र छ, यसले नै म सफा गर्छु है। यसरी सफा गर्नुहोस् तपाईँहरूले पनि, किनभने आफूले युज गर्नुपर्छ। हाम्रो डिएक्सनको प्रोडक्टहरू अर्ग्यानिक छ, यसलाई चाहिँ हामी केमिकल मिसेको छैन, डर हुँदैन। हाम्रो फेसको लागि एकदम क्लियर, एक दिन हुँदैन, अलिक धैर्य गर्नुपर्छ, आत्तिन हुँदैन। एक महिना 2 महिनामा, कोही बेला एकै महिनामा पनि ठिक हुनसक्छ। मेरो चाहिँ एक महिनामा एकदम अलिअलि छ र पनि मैले प्र्याक्टिस गरेको छु, अलिक राम्रो भएको कारणले गर्दा चाहिँ हजुरहरूलाई पनि मैले सेयर गरेको छु। जति पनि हामी डिएक्सनमा रहेर राम्रो बन्न चाहन्छौँ है। ल मैले सकेँ है। अब यसले सक्नुहुन्छ, सफा लुगाले गर्नु पर्यो। मैले चाहिँ तर यो मेरो ताउली रातो छ, यसले नै गरेँ। यसरी गर्नुहोस् भयो। मैले चाहिँ 15 मिनट 10 मिनट जति गर्नु पर्यो, मैले त सकिनँ, आँखा पोल्यो। अनि म यसरी यसलाई चाहिँ अलिकति फुको बनाउनु पर्यो। फुको बनाएपछि अहिले म यसरी, मसँग त्यस्तो क्लिन गर्ने त छैन र पनि मैले ट्राई गरेकोले चाहिँ एकदम यस्तो गरेर त्यहाँदेखि यो टोनर क्रिम, ज्ञानजी टोनर, यसलाई क्रिम भन्छ है, यो टोनर भन्छ यसको नाम, टोनर नै हो, टोनर ज्ञानजी क्रिम भन्छ है यसलाई। यसलाई चाहिँ हल्का लगाउनुहोस् हजुरहरूले, जहिले पनि यो एनी टाइम युज गर्नु सक्नुहुनेछ। यो प्राइस चाहिँ 11 रियल, यो भित्र चाहिँ 40 पिपी आउँछ है, 40 पिबी आउँछ यहाँ, यसलाई चाहिँ 40 पिबी आउँछ। तर नडराउनुहोस्, किनभने यसले एकदम राम्रो गर्छ। यसले चाहिँ डन्डीफोर आएको हुन्छ, यस्तो दागहरू बसेको हुन्छ, यसलाई क्लिन गर्छ। डन्डीफोरबाट पनि अलिकति वञ्चित, चाया पोतो आएको छ भने पनि, कहीँ दागहरू छ भने यसले क्लिन गर्दो रहेछ। मैले अनुभव गरेको है, यो देख्नुहुनेछ तपाईँहरू सबैजनाले। यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। यो 11 रियल पर्छ ओमनको होइन। अब मलेसिया, साउदी, कतार, बहराइन जहाँ जहाँ चाहिँ त्यो मलाई थाहा छैन, तर यस्तो यहाँ हेर्नुहोस्, यो चाहिँ हल्का हजुरहरूले लगाएर यसो गर्नुहोस्, किनभने क्लिन गर्नु पर्यो नि त, सबै साबुन सबै लगाइसक्यो, सोप यसरी। मेरो हजुरहरूलाई अनुरोध छ, किनभने हामीहरूले आफ्नो फेस आफैले बनाउन सक्ने हो, एकैचोटि हुँदैन, डराउनु हुँदैन। तर हामीहरूकै अर्ग्यानिक प्रोडक्ट हो, हामीहरूलाई केही असर पार्दैन, किनभने असर पार्दैन भनेर मलाई विश्वास छ। हामी सबैलाई डिएक्सन गर्ने जति पनि डिएक्सनमा आबद्ध छौँ, हामी सबैले यसरी हाम्रो फेसलाई क्लियर गर्न सकिनेछ। यसरी हेर्नुहोस् हजुरहरूलाई, यो चाहिँ नभुल्नु होला। यति तिनवटा युज गरिसक्यो, अन्तिममा यो यति तिनवटा छ है, यो स्याम्पू अनि यति फेसवास, यो एलोभेरा अनि ज्ञानोजी स्याम्पू अनि सोप, यति तिनवटा युज गरिसकेपछि चाहिँ हजुरहरूले यो युज गर्नुहोस्। यो चाहिँ नभुल्नुहोस्, यो चाहिँ एकदम राम्रो छ है। यसले चाहिँ एकदम राम्रो, अलिअलि तेल तेल जस्तो हुन्छ होइन, अनुहारलाई अलिकति गर्छ अनि एकछिनमा अलिक उ भएपछि अलिक राम्रो बनाउँछ, किनभने अलिकति साइन दिन्छ भन्नुपर्दा है। यसलाई चाहिँ नभुल्नु होला तपाईँहरूले। यो चाहिँ जसरी पनि किनेर आफ्नो फेसलाई चाहिँ क्लियर गर्नु मन छ भने यो चाहिँ हजुरहरूले युज गर्नु होला। हामी डिएक्सनमा आबद्ध रहेर हामीले आफूले अनुभव गरेको कुरा र आफूलाई भएको बेनिफिटहरू हामीले सेयर गर्न अत्यन्त धेरै जरुरी छ हो। डिएक्सनमा रहेर हामीले, किनभने हामी बोल्न जान्दैनौँ, हामीले केही कुराहरू सिक्न पर्ने कुराहरू चाहिँ हामीले लजाउँछौँ, तर यो होइन, हामीले आफूले अनुभव गरेको कुरा यो सिक्नै पर्छ। किनभने हामी डिएक्सनमा आबद्ध रहेर हामीले आफूले जानेको कुरा हाम्रा सम्पूर्ण परिवारहरूलाई अथवा हाम्रो स्वास्थ्य प्रेमी सर्मिस सबैलाई हामीले फेसबुकबाट पनि सेयर गरेर उनीहरूलाई पनि असर परिरहेको हुन्छ, आफ्नो स्किनहरू खराब भएको हुन्छ, डन्डीफोर निस्केको हुन्छ। यसमा हामीले यसलाई चाहिँ युज गर्न सकिन्छ, किनभने यो प्राइस चाहिँ अलिक उनै छ, तर यसमा पनि भित्र छ है, यसको राम्रोसँगले यिनको आउँदैछ। यसमा टेन्सन नलिनु होला तपाईँहरूलाई म, किनभने हामी डिएक्सनमा आबद्ध रहेर हामीले सकारात्मक सोचले आफूले युज गरेको कुराहरू हामीले आफ्ना आफन्त अथवा हाम्रा जति पनि मेम्बर सर्भिसहरू छ उनीहरूलाई हामीले एकदम जानकारी दिइराख्न र सेयर गरिराख्न, उनीहरूलाई यसरी गर यसरी गर भन्नलाई हामीलाई अत्यन्त धेरै जरुरी छ। किनभने हामीहरूले एउटा डिएक्सनमा आबद्ध रहेर हामीले एउटा मेम्बरसिप दिन्छौँ, तर मेम्बरसिप लिएर उनीहरूले अब हामीले केही कुरा सिकायौँ, केही कुरा जानकारी गरायौँ भने हामीहरूले उनीहरूले कहिले पनि उनीहरू अगाडि बढ्न सक्दैन। तर हामीले उनीहरूलाई हौसला दिनुपर्छ, यसरी गर, यसरी लगाऊ, यसरी खाऊ भनेर हामीले अनि टाइम अनि समय बचेको समयलाई सदुपयोग गरेर हामीले डिएक्सनमा हाम्रो ड्युटीबाट बचेको समयलाई चाहिँ अलिकति 10-15 मिनट राखेर हाम्रो आफ्नो ग्रुप फ्यामिलीहरूलाई हामीले सेयर गर्न अत्यन्त धेरै जरुरी छ। हजुरहरूलाई है मैले अलिकति गरेको छु। यो चाहिँ ज्ञानोजी क्रिम है, यो त टोनर भन्दो रहेछ यसलाई, तर यहाँ त ज्ञानोजी टोनर क्रिम भनेको छ है। यसलाई एकदम राम्रो हुँदो रहेछ, मैले युज गरेर चाहिँ तपाईँहरूलाई मैले भनेको, किनभने हामी स्वास्थ्य एकदम क्लियर गर्न चाहन्छौँ हाम्रो अनुहारमा, हाम्रो फेसमा एकदम, किनभने हामीहरू अब बाहिर हिँड्छौँ, हावाहरू खराब हुन्छन् अनि अन्य हाम्रो रोग, हाम्रो विभिन्न किसिमको हाम्रो फोहोरहरू मैलाहरू उयो भएको हुन्छ, त्यही भएर फेसहरू बिग्रिरहेको हुन्छ। यसलाई चाहिँ हामीले हाम्रो डिएक्सनमा हरेक प्रडक्टहरू पाइन्छ होइन, तर विश्वास अनि आस्था विश्वाससँगले हामीले युज गर्न सकिन्छ। डिएक्सनमा हामीले आबद्ध रहेर आफूले मात्रै खाने होइन, आफूले मात्रै लाउने होइन, हाम्रो सम्पूर्ण जति पनि डिएक्सनमा रहेका सम्पूर्ण हाम्रा परिवार, आफ्ना फ्यामिलीहरू अथवा हाम्रा सम्पूर्ण सर्भिसहरूलाई हामीले सेयर गर्न सक्नेछौँ। यति भन्दै है मैले अलिकति यस्तो मैले गरेको कुराहरू र मैले अनुभव गरेको कुराहरू हजुरहरूलाई सेयर गरेको छु। हजुरहरूले पनि प्र्याक्टिस गर्नुहोला र प्रयास गर्नुहोस्, किनभने प्रयास गर्न हामीहरूले अत्यन्त धेरै जरुरी छ। हामी डिएक्सनमा आबद्ध रहेर सकारात्मक सोच लिएर सधैँ हामी सफल बनाऊँ र हामी सबैजना हातमा हात काँधमा काँध लगाएर हामीले आफूले जानेको कुरा र अरूलाई सेयर गरेर आफ्ना आफन्त आफ्ना परिवारलाई सेयर गरेर हामी बाँड्नेछौँ। हाम्रो खुसीहरू सबैलाई बाँडेर हामीले बाँडफुँड गर्दै बाँड्दै बाँड्दै हामीले हिँड्नेछौँ। किनभने डिएक्सनमा हामीहरूले एकदम धेरै सोचहरू आफू परिवर्तन भएर अरूलाई परिवर्तन गराउने हामी परिवर्तनकारी हो। यसै भएर म हजुरहरूलाई एउटा अनुरोध छ, डिएक्सनमा आबद्ध रहेर हजुरहरू नडराउनुहोस्, धैर्य गर्नुहोस्। किनभने हामीले डिएक्सनमा रहनुको अर्थ यो होइन कि हामीलाई केही हुँदैन, तर हामीहरूलाई स्वास्थ्यको अत्यन्त धेरै स्वास्थ्य रहनुको लागि नै अर्ग्यानिक डिएक्सनबाट रातो च्याउबाट बनेका प्रोडक्टहरू युज गरिन्छ। हजुरहरू सबैजनालाई मेरो अनुरोध छ है, किनभने मैले युज गरेर हजुरहरूलाई मैले हल्का अलिकति सेयर गरेको छु, फेरि पनि आउनेछु। यति भन्दै हाम्रो सम्पूर्ण जति पनि मेरो फेसबुक लाइभ भिडियोमा उपस्थित हुनुभएका सम्पूर्ण सर्मिसहरू लगायत मेरा अग्रज गुरु लिडर सरहरू, साथमा मेरो फेसबुक मित्र साथीहरू सबैजनालाई ह्याप्पी गुड मर्निङ, दर्शन नमस्ते, सेवारो। किनभने मलाई त बोल्न त आउँदैन, तर एकदम प्र्याक्टिस गरिरहेछु, किनभने मलाई धेरै कुराहरू सिक्न छ, धेरै अगाडि बढ्न छ, धेरै आफ्ना आफन्तहरूलाई सहयोग सपोर्ट गरेर अगाडि हिँड्नु छ। किनभने हामीले सकारात्मक सोच लिएर सधैँ हामीले आफ्नो गन्तव्य, आफ्नो लक्ष्यहरू पुरा गर्नको लागि हामीले सबैले आफू आफू मात्रै हिँडेर हुँदैन, आफ्ना परिवार, आफ्ना फ्यामिली, आफ्ना मेम्बरहरूलाई पनि हिँडाउने जमर्कोमा छु है। हजुरहरूलाई पनि मैले आशा गरेको छु, मैले जसरी युज गरेको छु त्यसरी नै युज गरेर हजुरहरूले पनि आफ्नो स्किनहरूलाई राम्रो गर्नु सक्नुहुनेछ, सफा राख्न सक्नुहुनेछ भन्दै मेरो सम्पूर्ण फेसबुक मित्र साथीहरू लगायत हाम्रा डिएक्सनमा आबद्ध रहनुभएका सम्पूर्ण हाम्रा स्वास्थ्यप्रेमी सर्मिसहरू लगायत हाम्रा अग्रज गुरु लिडर सरहरू, मिसहरू, मेडमहरू सबैजनालाई र मेरा आफ्ना आफन्त जहाँ जहाँ विश्वभरि फैलिएर बस्नुभएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण मेरा आफ्ना आफन्तमा सबैजनालाई ह्याप्पी गुड मर्निङ डिएक्सन, दर्शन नमस्ते, सेवारो। म चाहिँ अलिकति बोल्न नआए पनि हजुरहरूको सामु मैले सेवारो भनेको छु है, किनभने हाड बिनाको जिब्रोहरू लटपटिँदै बोलेको हुन्छ, यसै कारणले गर्दा भुल गल्ती भए हजुरहरूलाई क्षमाप्रति चाहन्छु। किनभने अब पहिलो पटक योसँग दोस्रो पटक भएको छ है, यसैले गर्दाखेरि म हजुरहरूलाई मेरो अनुरोध छ, हजुरहरूले पनि ट्राई गर्नुहोस्, किनभने ट्राई नगरिकन केही कुरा हुँदैन। आफूले अनुभव गरेर अरूलाई सेयर नगर्नुहोस्। हामीले स्वार्थी भावना लिएर अगाडि बढ्यौँ भने हामी कहिल्यै बढ्दैनौँ। हामीले एकदम निश्चल भावना र सकारात्मक सोचले हामीले हिँड्यौँ भने हामी सबैले हातमा हात काँधमा काँध लगाएर आफूले अनुभव गरेको कुराहरू सबै सेयर गर्दै गयौँ भने पक्कै पनि हाम्रा गन्तव्यमा हामी पुग्नेछौँ, आशा छ। हजुरहरू सबैजनालाई मेरो अनुरोध गर्दै गर्दै बिदा माग्न चाहन्छु। हवस् त ओके। सम्पूर्ण मेरो लाइभ भिडियोमा उपस्थित हुनुभएका मेरा सबैजनालाई thank you so much अनि ह्याप्पी गुड मर्निङ डिएक्सन अनि दर्शन नमस्ते, सेवारो, धन्यवाद भन्दै भन्दै बिदा माग्न चाहन्छु। हवस् त okay, happy good morning DXN, powerful.